शंकरबहादुर थापा, दुप्चेश्वर गाउँपालिकाको अध्यक्ष अनि दुप्चेश्वर क्षेत्र विकास कोषको पनि अध्यक्ष। हाम्रो यो दुप्चेश्वर महादेव यो धार्मिक धरोहर, सबैको आस्थाको केन्द्र दुप्चेश्वर महादेवकै नामले हाम्रो दुप्चेश्वर गाउँपालिकाको नाम पनि रहेको छ। यो निर्विवाद रूपमा यो हाम्रो गाउँपालिकाको नामाकरण भएको छ यही महादेवको नामले। यो चाहिँ आदि अनादिकालदेखि नै यो महादेवको चाहिँ उत्पत्ति भएको मानिन्छ। किंवदन्ती अनुसार अथवा शास्त्रीय मान्यता अनुसार पहिला देवता र दानवको चाहिँ लडाइँ हुँदाखेरि दुवैतर्फले समुद्र मन्थन गर्ने क्रममा निस्केको कालकुट बिख चाहिँ सबै देवताहरूले आराधना गरेर शिवजीले अथवा महादेवले त्यो विष पान गर्दाखेरि त्यसको डाह सहन नसकेर अनि भौतारिँदै हिँड्ने क्रममा पहिलो पटक पशुपतिमा आएर बस्नुभएछ महादेव। त्यसपछि अनि दोस्रो बास चाहिँ त्यहाँबाट पशुपतिबाट हिँडेर फेरि हाम्रो दुप्चेश्वर अहिले मन्दिर जहाँ छ त्यो पहरोमा आएर बास बस्नुभएछ। र अनि फेरि अनि त्यहाँबाट उठेर गएर अझै त्यसले चाहिँ त्यो डाहा सहन नसकेर अनि हिमालपट्टि उत्तरपट्टि जाँदै गर्ने क्रममा गोसेकुण्ड पुग्नु भएछ र त्यहाँ चाहिँ त्रिशूलले त्यो पहरोमा खोपेर पानी निकालेर त्रिशूल धारा भनिन्छ, त्यो पानी निकालेपछि त्यहाँ कुण्ड बन्यो। त्यही कुण्डमा चाहिँ शयन गरेर उहाँले चाहिँ शीतलता प्राप्त गर्नुभएछ भन्ने चाहिँ धार्मिक मान्यता छ। र अब यो चाहिँ धेरै पहिलादेखि नै जब यहाँ मानव बस्ती बस्न थाल्यो हाम्रो यो ठाउँमा दुप्चेश्वरमा, यसको आसपासमा, त्यतिखेर चाहिँ बासु नाम गरेको तामाङ उहाँ चाहिँ गोठ राखेर वस्तु चराउनुहुन्थ्यो। यही दुप्चेश्वर मन्दिरभन्दा तल रहेको त्यो चाहिँ एउटा अहिले फाँटमा खेतमा। त्यही क्रममा चाहिँ एक दिन उहाँको चाहिँ दुनो गाई हराएछ। दिनभरि खोज्नुभयो, भेट्नु भएन। भेट्न भएपछि उहाँ निराश भएर फर्किनुभयो, आएर गोठमा सुत्नुभयो। अनि राति चाहिँ एउटा जोगीको रूप अथवा भेष धरेर एउटा जोगीले चाहिँ, बाबु तिमी निराश नहौ, तिम्रो गाई चाहिँ माथि यो पहरोमा रहेको यो महादेवको चाहिँ त्यहाँ चाहिँ मन्दिर छ, जहाँ चाहिँ गाईले दुध चढाएर बसेकी छिन्, तिमी त्यहाँ जाऊ, महादेवलाई चाहिँ पूजाआजा गरेर उहाँलाई खुसी पार तिम्रो गाई जताततै फर्केर तिम्रै गोठमा आउनेछ भनेर हिँडेछन् त्यो जोगीले। जोगीको रूप धरेको अब महादेवले नै भनौँ। त्यसपछि भोलिपल्ट त्यो कुरा बिहान उठेपछि अनि आफ्ना चाहिँ नजिकका साथीहरूलाई त्यो कुरा उहाँले चाहिँ भन्नुभएछ र केही साथीहरूको सहयोग लिएर अनि त्यो लहरोमा झुन्डिँदै त्यो पहरोको बिचमा गएर हेर्दा साँच्चीकै गाईले त्यहाँ दुध चढाइरहेको देखेपछि अनि उसले चाहिँ विभिन्न रूपले त्यहाँ चाहिँ प्रार्थना गर्दै महादेवसँग, महादेव हजुरलाई म चाहिँ सधैँ यो अब त्यो चाहिँ यो धान्य पूर्णिमाको अघिल्लो दिन चतुर्दशीको दिन पत्ता लागेको हुनाले सधैँ यो धान्य पूर्णिमाको चाहिँ अघिल्लो दिन चतुर्दशीको दिन म यहाँ चाहिँ हजुरलाई पूजाआजा गरेर चाहिँ यो जात्रा मेला लगाउने छु, मेरो गाई जताको ततै फिर्ता गरियोस् भनेर उहाँले प्रार्थना गर्नुभएछ। अनि उहाँले त्यो पुकारा गरिसकेपछि अनि गाईलाई चाहिँ जताको ततै ल तिमी प्रसन्न भएर जाऊ, म त्यो तिम्रो गाई जताततै गोठमा फर्काइदिन्छु भन्नुभएछ र अनि गाई चाहिँ गोठमा फर्केर फर्काइदिनु भएछ। अनि त्यो बेलादेखि अनि उहाँले चाहिँ सबैलाई प्रचार प्रसार गर्नुभयो। अब यो रूपले चाहिँ हामीले चाहिँ यहाँ चाहिँ महादेव पत्ता लगायौँ अथवा चाहिँ त्यहाँ चाहिँ महादेवको थान छ। यो धान्य पूर्णिमाको दिन अथवा अघिल्लो दिन चतुर्दशीको दिन पत्ता लागेको हुनाले त्यो दिन चाहिँ हामीले विशेष पूजाआजा र मेला लगाउनु पर्ने हुन्छ। दुप्चेश्वर मन्दिर अथवा यो दुप्चेश्वर भनेको चाहिँ सबैको एउटा विश्वास र आस्थाको धरोहर हो। यहाँ चाहिँ पहिलेदेखि मानिसहरूले एउटा कसैले आफ्नो मनोकामना लिएर आएपछि पूजा आराधना गरिसकेपछि त्यो चाहिँ अवश्य प्राप्त हुन्छ भन्ने चाहिँ पहिलेदेखिको जनविश्वास रहिआएको छ। अब एउटा मान्छेले धेरै चिज एकैचोटि माग्दाखेरि चाहिँ होइन, तर विशेष रूपले चाहिँ त्यो भएको मध्ये कुन चाहिँ हो, एउटा चाहिँ चिज विशेष रूपले मागेमा चाहिँ त्यो अवश्य प्राप्त हुन्छ भन्ने विश्वास रहेको हुनाले ती मानिसहरू पटक पटक दोहोरेर आउने गरेका छन्। विशेष गरी सन्तान नहुनेको लागि सन्तान, अनि छोरा र छोरीमध्ये कुनै एकाथरी अथवा छोरा मात्रै भयो छोरी चाहियो भने पनि त्यो हिसाबले पनि आउनुहुन्छ। कसैले छोरी छोरी भयो एउटा छोरो त चाहियो भन्ने हिसाबले पनि उहाँहरू चाहिँ त्यही कामना गरेर चाहिँ आउनुहुन्छ। अनि पहिला पहिला चाहिँ गोठमा चाहिँ गाई भैँसी ब्याएन भने पनि त्यसको लागि चाहिँ अब यहाँ चाहिँ पूजाआजा गरेर दाम्लो चढाएर लाने र त्यही दाम्लोले बाँधिदिएपछि अनि अर्को वर्ष गाई भैँसी बिहाएर फेरि दुध चढाउन आउने पनि अब प्रचलन छ। अनि नबोल्ने कोही चाहिँ अलि आवाजविहीन अथवा जन्मेदेखि बच्चाहरू बोलेन भने पनि, लामो समय बोलेन भने पनि बोली फुटाउनको लागि पनि यहाँ आएर प्रार्थना गरेपछि बोली फुटेको अवस्थाहरू छ। विभिन्न किसिमका दीर्घ रोग लगायत अन्य किसिमका चाहिँ रोगहरू पनि यहाँ आएर प्रार्थना गरिसकेपछि उहाँहरूलाई सन्चो भएको, अब चाँडै निको भएको, उहाँहरूलाई स्वास्थ्य लाभ भएको कुराहरू पनि छ। यसै गरी अब यहाँ चाहिँ अब विभिन्न मनोकाङ्क्षा लिएर जस्तै अब कसैले विदेश जान चाहेका छन् भने पनि अब त्यो प्रार्थना गरिसके चाँडै त्यो भिसा मिलेको, त्यसपछि बिहाबारीको क्रममा बिहा अड्केर बसेको छ भने पनि अनि आफूले चाहिँ इच्छा गरेको मन पराएको जोडी प्राप्त हुने कुराहरूले पनि आएर उहाँहरू चाहिँ यहाँ चाहिँ पूजा आराधना गर्नुहुन्छ। यसै गरी कोही अब पढाइमा असफल भइराखेको छ भने सफलताको लागि पनि गर्नुहुन्छ र कसैले अब चाहिँ कुनै रोजगारीको सिलसिलामा आयोगमा नाम निकाल्न नसकिराखेको अवस्था छ भने पनि यहाँ आएर चाहिँ उहाँहरूले चाहिँ त्यो विश्वासका साथ पूजा आराधना गर्नुहुन्छ र गरिसकेपछि त्यो प्राप्त भएको भनेर धेरैजना चाहिँ फेरि पटक पटक त्यसलाई चाहिँ मेरो भाकल, मेरो मनोकाङ्क्षा पुरा भयो भनेर फेरि पुनः यहाँ चाहिँ अब यो मेलामा चाहिँ पूजाआजा गर्न आउनुहुन्छ। सन्तान नहुनेको लागि सन्तान भइसकेपछि पनि सन्तान देखाउनको लागि पनि बच्चा लिएर फेरि आउनुहुन्छ। यस्तो क्रम चाहिँ धेरै नै उदाहरणहरू चाहिँ हामीले प्राप्त गरेका छौँ अहिलेसम्म।